हेलो हाई नमस्कार, अनि विवादन टक्राउन चाहन्छु तपाईँ सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा म प्रस्तुता चिरञ्जीवी भण्डारी तपाईँहरूमाझ प्रस्तुत भइसकेको छु। आज म बागलुङमा छु। यो बिहानी मौसममा म हिजो भर्खर मात्र बागलुङमा आइपुगेँ र यहाँ चाहिँ किङ स्टार क्रिएसनद्वारा जुन आयोजना भइरहेको थियो Mister and Miss Model of Baglung, मेरो साथमा देखिरहनु भएको छ ब्युटिफुल लेडीहरू हुनुहुन्छ, भर्खरकी लेडीहरू एकदम ब्युटिफुल लेडी देखिरहनु भएको छ, क्युट पनि हुनुहुन्छ र साथमा हुनुहुन्छ ह्यान्डसम बोय पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ जुन किङ स्टार क्रिएसनले आयोजना गरेको थियो Mister and Miss Model of Baglung प्रतिस्पर्धी हुनुहुन्थ्यो र क्रमशः मसँग विजेता हुनुहुन्छ सगुना खत्रीजी हुनुहुन्छ, त्यस पछाडि सबिना खड्का फर्स्ट रनरअप हुनुहुन्छ र आरोही खड्का हुनुहुन्छ सेकेन्ड रनरअप र त्यस्तै साथमा हुनुहुन्छ आशिक सुनवार। उहाँहरूलाई चाहिँ मेलोडी नेपालमा म स्वागत गर्न चाहन्छु र त्यस्तै र यस जुन Mister and Miss Model of Baglung जुन प्रोग्राम भएको थियो र उहाँ क्रमशः विजेताहरू हुनुहुन्छ, उहाँहरूसँग यसैसँग सम्बन्धित कुराकानी गर्नको लागि तपाईँहरूमाझ म आइसकेको छु। आउनुहोस्, उहाँहरूलाई क्रमशः स्वागत गरौँ। तपाईँ सबैलाई चाहिँ मेलोडी नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
नमस्ते, धन्यवाद।
एकदम कुल हुनुहुन्छ नि, सन्चै आरामै हुनुहुन्छ।
हजुर सर। हजुर।
एकदमै।
म अब क्रमशः जान्छु। विजेता हुनुहुन्छ सगुना खत्रीजी। सगुना खत्रीजी, स्वागत छ फेरि पनि तपाईँलाई।
हस्, धन्यवाद।
राम्रै हुनुहुन्छ, रेड कलरमा ब्युटिफुल भएर आउनु भएको छ। तपाईँले यो जुन एउटा विजेताको जुन ट्रफी हासिल गर्नुभएको छ, कस्तो लागिरहेको छ? पहिला त म त्यो खुसीको कुराहरू सेयर गर्न चाहन्छु।
एकदमै खुसी लागेको छ भन्नाले सोचेको भन्दा पनि धेरै खुसी भएँ। त्यही नै।
अनि मम्मी ड्याडीहरूको आउनुहुन्छ तपाईँको? यही हुनुहुन्छ,
अहिले जापान हुनुहुन्छ।
जापान हुनुहुन्छ।
हजुर।
अनि तपाईँलाई चाहिँ यो प्रोग्राममा चाहिँ भाग लिनको लागि, अझ भनौँ न यो प्रोग्राममा गइसके पछाडि म केही हुन्छु भन्ने जुन थियो तपाईँको मनभित्र, त्यसमा चाहिँ साथ सपोर्ट चाहिँ को कसको रह्यो?
फ्यामिली सबैको थियो सपोर्ट त।
अनि के तपाईँ यो यसमा पार्टिसिपेट हुनुभन्दा अगाडि बुवा मम्मीहरूसँग कुरा गर्नुभएको थियो कि म यस्तो यस्तो किङ स्टार क्रिएसनले यो प्रोग्राम आयोजना गरिरहेको छ, ब्युटी प्रेजेन्ट गर्ने एउटा मौका आइरहेको छ, त्यसमा चाहिँ म आफ्नो ब्युटी प्रेजेन्ट गर्छु भनेर बुवा मम्मीसित सरसल्लाह गर्नुभएको थियो कि त्यत्तिकै चाहिँ म जान्छु भनेर आउनुभयो?
होइन, सल्लाह गरेर नै आएको।
भनेपछि बुवा मम्मीहरूबाट पनि उता चाहिँ धेरै सपोर्ट छ तपाईँलाई।
हजुर।
अनि यहाँ कोसँग बस्नु भएको छ तपाईँ?
अहिले यहाँ बुवा, हजुरबुवा, हजुरआमा हुनुहुन्छ।
अनि तपाईँलाई के लागेको थियो, म विजेता हुन्छु जस्तो लागेको थियो कि होइन एटलिस्ट म चाहिँ अब प्रतिस्पर्धी हो, जो होगा देखा जाएगा भन्ने टाइपको थियो?
त्यही नै, म त एउटा कन्टेस्ट नम्बर हो होइन, पार्टिसिपेट गरेको। अब पछि कस्तो हुन्छ अब होइन, आफ्नो ट्यालेन्ट अब के भनौँ होइन, अब सबैजना अब टप टप नै हुनुहुन्थ्यो अनि हल्का एक्साइटेड भन्दा हल्का नर्भस थिएँ, तर पनि आयो हात पारेँ, त्यही नै खुसी लाग्छ।
जस्तो तपाईँहरू यहाँ आउनुभयो होइन, जुन यो प्रोग्राममा एउटा पार्टिसिपेट गर्नुभयो, आफ्नो ब्युटी प्रेजेन्ट गर्नुभयो, ट्रेनिङको जुन कुराहरू छ, तपाईँको ट्रेनिङहरू कस्तो रह्यो?
एकदमै रमाइलो, राम्रो।
अनि तपाईँले यो ट्रेनिङको अवधिमा सम्झिनुपर्ने कुराहरू त धेरै होला, तर पनि दुईवटा तिनवटा सम्झिनुपर्ने कुराहरू भन्नुपर्दा आफूले बिर्सनै नसक्ने त्यस्तो कुनै कुराहरू छ?
मैले त सबै कुराहरू मिस गर्छु होला, तर सबै कुराभन्दा ठुलो कुरा अब सरहरूसँग टाइम स्पेन्ड गरेको चाहिँ एकदमै उहाँहरूसँग रमाएको। अब यत्र दिन एक महिना जति ट्रेनिङ लिँदाखेरि एकदमै खुसी लाग्यो। अब आज छुटेर जानु परेको छ होइन, त्यही नै।
बागलुङमा आएर होइन किङ स्टार क्रिएसनले जुन एउटा ब्युटी प्रेजेन्ट गर्नु तपाईँहरूलाई मौका दिएको छ, किङ स्टार क्रिएसनलाई चाहिँ तपाईँ चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ? यो तपाईँहरूको लागि ग्रान्ड अपर्च्युनिटी थियो र त्यो ग्रान्ड अपर्च्युनिटीमा तपाईँहरू चाहिँ खरा उत्रिनु भएको छ र आज विनर पनि हुनुभएको छ। किङ स्टार क्रिएसनलाई के भन्न चाहनुहुन्छ?
म किङ स्टार क्रिएसनलाई हृदयदेखि नै धेरै धन्यवाद गर्न चाहन्छु। किङ स्टार क्रिएसनले गर्दाखेरि नै आज हामीहरूको सबैको लुकेको प्रतिभा आज बाहिर निस्कियो, त्यही भएर म धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
आगामी योजनाहरू के छ तपाईँको? आगामी योजनाहरू अब, किनभने तपाईँ यहाँबाट चाहिँ एउटा आफ्नो छाप छोडिसक्नु भएको छ, भोलिका दिनमा तपाईँ काठमाडौँ जानुपर्ने हुन्छ र त्यहाँ रहेका विभिन्न सेलिब्रेटीहरूसँग पनि तपाईँले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। कतिको तम तयार हुनुहुन्छ, कतिको प्रिपेयर हुनुहुन्छ?
अहिले त स्टडी नै गरिरहेको छु अनि 2-3 इयर्ससम्म ट्रेनिङ गर्छु अनि त्यहाँपछि चाहिँ मिस नेपालको 5 इयर्स जति ट्रेनिङ राम्रोसँग गरेर अनि मिस नेपालको लागि चाहिँ प्रिपेयर गर्छु। अनि
तपाईँले यो सानो अवधिमा सिकेका कुराहरूमा चाहिँ निश्चय पनि मोडल भनेको के हो भन्ने कुराहरू पनि निश्चय पनि उहाँहरूले चाहिँ तपाईँलाई सिकाउनु भयो होला। मोडलमा हुनुपर्ने गुणहरू के के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
म मोडल भनेको अहिले समाजको ऐना हो।
र एउटा मोरलमा एउटा डिसिप्लिन अनुशासन चाहियो, अनि अनुशासन चाहियो। अब सबै अनुशासनमा ट्यालेन्ट हुनुपऱ्यो, कन्फिडेन्ट हुनुपऱ्यो, सबै कुराको थोक हुनुपर्छ जस्तो लाग्छ मलाई।
Thank you तपाईँलाई। ल अब म चाहिँ फेरि जान चाहन्छु सबिना खड्का, फर्स्ट रनर हुनुहुन्छ, कुल हुनुहुन्छ, राम्ररी देखिनु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई फर्स्ट रनर हुनुभयो?
एकदमै धन्यवाद। एकदमै मलाई म जब स्टेजमा उभिएँ र मलाई फर्स्ट रनर अप घोषित गर्नुभयो जजद्वारा, मलाई एकदमै खुसी लाग्यो।
तपाईँहरू त्यहाँ धेरै प्रतिस्पर्धी हुनुहुन्थ्यो, त्यो प्रतिस्पर्धीहरू मध्येमा पनि तपाईँमा के क्वालिटी भएर चुज गरे जस्तो लाग्छ?
अब मोडल भइसकेपछि क्वालिटी त धेरै नै चाहिन्छ, तर ममा चाहिँ आत्मविश्वास एकदमै बढी नै थियो। सायद म फर्स्ट रनर अप भएको नै ममा भएको आत्मविश्वासले गर्दा नै होला।
अनि जुन ब्युटी प्रेजेन्ट तपाईँहरूले गर्नुभयो होइन, अब बुवा मम्मीको साथ त निश्चय पनि होला, र बुवा मम्मीहरूले कतिको साथ सपोर्ट गर्नुभएको छ, घरतिरबाट कतिको साथ सपोर्ट छ तपाईँलाई?
मम्मी ड्याडीले त एकदमै सपोर्ट गर्नुभएछ, एकदमै नै गर्नुभएछ।
अनि कतिपय कुराहरू कस्तो हुन्छ भने जस्तो समाजमा अझै पनि हाम्रो समाजमा छ नि अलिकति लेडिजहरू यसरी चाहिँ बाहिर खुलेर आउनुहुन्न भन्ने एउटा जुन नकारात्मक कुराहरू पनि छ नि, त्यो नकारात्मक कुराहरूलाई चाहिँ तपाईँले अब कसरी चिर्दै जानुहुन्छ?
अब मोडल भन्न साथ सबैले नकारात्मक नै सोच्छन्। म चाहिँ अब मोडलिङ क्षेत्रमै लागेर सबैको मनमा छाउँदै, मस्तिष्कमा छाउँदै मोडलिङ क्षेत्रलाई अगाडि बढाउँछु र सबैलाई सकारात्मक सोचमै बदल्नेछु।
किङ स्टार क्रिएसनले गरेको जुन एउटा ब्युटी प्रेजेन्ट जुन गर्ने तपाईँहरूले चाहिँ एउटा चान्स भनौँ न, एउटा अपर्च्युनिटी पाउनुभएको थियो, त्योभन्दा पार्टिसिपेट गर्नुभन्दा अगाडि चाहिँ तपाईँमा के डिफ्रेन्ट थियो र अहिले के डिफ्रेन्ट पाउनु भएको छ त्योभन्दा अगाडि र यस पछाडि?
अडिसनभन्दा अगाडि मलाई केही पनि थाहा थिएन यस्तो बारेमा, केही वास्ता थिएन। म चाहिँ एउटा फुटबल प्लेयर हो, मलाई गेमप्रति स्पोर्टप्रति नै धेरै रुचि राख्थेँ। जब बागलुङमा पनि यस्तो हुँदैछ अरे भन्ने कुरा सुने तब मलाई पनि जान मन लाग्यो अनि आएँ। अनि यहाँ आएर चाहिँ धेरै चेन्ज भएँ म, सबै थाहा भयो मोडलिङमा यस्तो हुन्छ उस्तो हुन्छ, सबै थाहा भयो। मोडलिङ भनेको के हो, मोडल भनेको के हो, सबै थाहा भयो। अनि म चाहिँ धेरै नै चेन्ज भएको छु।
ट्रेनिङ पिरियडको कुनै पनि एकदम सम्झिनु पर्ने कुनै कुरा त्यस्तो आफूले मस्तिष्कमा भइरहन्छ नि, त्यो कुराहरू कुनै छ?
कुनै भन्नाले अब सरहरूले ट्रेनिङ गराउनुहुन्थ्यो, सरहरू आज छाडेर जाँदै हुनुहुन्छ, अब म त यहीँ बस्छु, सरहरू चाहिँ टाढाबाट आउनुभएको हो, छाडेर जाँदै हुनुहुन्छ। जुन सरहरूले ट्रेनिङमा हामीलाई सिकाउनुहुन्थ्यो, यस्तो गर उस्तो गर भन्दै भन्नुहुन्थ्यो, त्यो चाहिँ एकदम याद राख्छु।
जस्तो तपाईँहरूलाई चाहिँ मैले हिजो पनि तपाईँहरूलाई त्यहाँ देख्दाखेरि धेरैको चाहिँ एउटा व्यक्तित्व विकास पनि भयो जस्तो लाग्छ। त्योभन्दा अगाडि सायद बोल्न सक्नुहुन्थेन होला कतिपय, र त्यहाँ चाहिँ एकदम तपाईँले ब्युटी प्रेजेन्ट गर्न साथ तपाईँको एउटा व्यक्तित्व विकास पनि भइरहेको छ, खुलेर पनि बोल्न सक्नु भएको छ। त्यसको श्रेय चाहिँ के हो? किङ स्टार क्रिएसन हो या आफ्नो व्यक्तिगत हो?
किङ स्टार क्रिएसन नै हो। योभन्दा अगाडि हामी कोही पनि बोल्न डराउने, सबै बोल्न डराउने, मन आत्तिने, नर्भस हुने त्यस्तो हुन्थ्यो। जब किङ स्टार क्रिएसनद्वारा हामीलाई यस्तो अवसर दिनुभयो, हामीलाई यति धेरै ट्रेनिङ दिनुभयो, हामीमा आत्मविश्वास आयो, कन्फिडेन्सली सबै बोल्न सक्ने भयौँ सबैजना।
Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
म जान चाहन्छु आरोही खड्कातिर। के छ, आराम हुनुहुन्छ? सेकेन्ड रनर हुनुहुन्छ तपाईँ,
हजुर,
कुल हुनुहुन्छ नि, मजाले बोल्न सक्नुहुन्छ नि, भएका कुराहरू मजाले भन्न सक्नुहुन्छ नि त? ल तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु म। र अनि कस्तो लागिरहेको छ?
मलाई एकदमै आफू खुसी लागेको छ, गर्व ठानेको छु आफूले, मलाई एकदमै भाग्यमानीशाली ठानेको छु।
मैले यो कुरा धेरैलाई सोध्नुपर्ने हुन्छ कि किनभने लेडिजहरूलाई अलिकति फ्यामिली प्रब्लम पनि हुन्छ है, धेरैको साथ सपोर्ट हुन्न र कतिलाई साथ सपोर्ट भए पनि अगाडि देखापट्टि मात्रै साथ सपोर्ट भइरहेको हुन्छ होइन। तपाईँलाई कस्तो छ फ्यामिली वातावरणबाट, कतिको साथ सपोर्ट छ?
मलाई फ्यामिलीबाट त मामुले सपोर्ट गर्नुहुन्छ, दादा दिदीहरू सबैले सपोर्ट गर्नुहुन्छ। एउटा ड्याडीको चाहिँ मलाई चाहिँ सपोर्ट छैन, किनकि ड्याडीसँग नबोलेको पनि धेरै भयो। सो त्यो कारणले गर्दा ड्याडी त कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ थाहा छैन, तर मामुले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ।
भोलिका दिनहरूमा तपाईँले यस्तो गर्नुपर्ने हुन्छ कि जिन्दगीमा चाहिँ तपाईँको ड्याडी आफै तपाईँसँग बोल्न आउने अवस्था सिर्जना गर्न सक्नुहुन्छ कि त्यो त्यति कन्फिडेन्ट हुनुहुन्छ तपाईँले त्यो गर्न सक्नुहुन्छ?
सक्छु जस्तो लाग्छ मलाई।
अनि अबका दिनहरूमा योजना प्लानिङहरू के छ तपाईँको होइन? अब भनौँ न यो अवस्थामा आउनु भएको छ, एउटा ट्रफी पनि जितिसक्नु भएको छ, किनभने यो भनेको एउटा खुड्किलो हो, यस पछाडि धेरै स्ट्रगलका कुराहरू छन्, धेरै सङ्घर्षका कुराहरू छन्, तम तयार रेडी हुनुहुन्छ होइन त?
हजुर, रेडी नै छु।
अनि मैले यो अर्को कुरा पनि सोध्नुपर्ने छ, किङ स्टार क्रिएसनले जुन एउटा ब्युटी प्रेजेन्ट गर्ने तपाईँहरूलाई अपर्च्युनिटी दियो, यसभन्दा अगाडिको तपाईँ र यस पछाडिको तपाईँमा के फरक पाउनु भएको छ?
हजुर, पहिला त म अब स्कुलमा हुन्थ्यो वक्तृत्व कला, वाद विवाद जस्तो प्रतियोगिता हुन्थ्यो, त्यसमा चाहिँ म अगाडि गएर बोल्न डराउँथेँ। अनि मेरो चाहिँ वहाँ जाँदा चाहिँ हात काम्थ्यो, त्यो कारणले गर्दा चाहिँ म बोल्न सक्ने थिएन। अहिले आएर चाहिँ मैले चाहिँ सबैलाई रेस्पेक्ट गर्ने भएको छु। हुन त पहिला पनि रेस्पेक्ट गर्थेँ, तर ठुलो मान्छेसँग कसरी बोल्ने, उहाँहरूलाई कसरी स्वागत गर्ने त्यो चाहिँ मलाई थाहा भएको थिएन। अहिले यो किङ स्टार क्रिएसनले जस्तो मलाई शिक्षा दियो नि, त्यसबाट चाहिँ मैले धेरै कुराहरू ज्ञान प्राप्त गरेको छु।
अब तपाईँहरू तिनजनालाई म तिनैजनालाई सोध्छु है, तिनैजनालाई एकैचोटि दिनु होला मलाई। जस्तो तपाईँहरूसँग कुनै पनि लेडिज आउनुहुन्छ कि तपाईँहरू जस्तै बन्न मन लाग्यो हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले जानेको कुराहरू त्यस्तो कुरा हामीलाई सिकाउनुहोस् भन्दाखेरि तपाईँहरू तिनैजनाबाट पहिलो सर्वप्रथम कुन कुरालाई तपाईँले मध्यनजर गर्नुहुन्छ र कुन कुरा सिकाउनुहुन्छ? तिनैजनालाई एकचोटि भनिदिनुहोस्।
सर्वप्रथम त म अरूलाई यो सिकाउँथेँ कि पहिला अरूलाई कसरी रेस्पेक्ट गर्ने, अरूलाई कसरी मनमोहित बनाउने, आकर्षित कसरी बनाउने र बाहिरी मानिसहरूलाई जस्तो नबुझेको हुन्छ नि, उनीहरूले यो मोडल भनेको के हो उनीहरूलाई थाहा हुँदैन, धेरै जसो चाहिँ अशिक्षित हुन्छ नि, उनीहरूलाई चाहिँ यसरी सम्झाउनुपर्छ, उनीहरूलाई चाहिँ एकदम पोलाइट ल्याङ्ग्वेज बोल्नुपर्छ भनेर सिकाउँथेँ।
तपाईँको तर्फबाट के छ?
सर्वप्रथम त मैले मोडल भनेको के हो, सुन्दरता भनेको के हो भनेर सम्झाउँथेँ, सिकाउँथेँ। अनि यो मोडलिङप्रतिको सबै ज्ञानहरू दिन्थेँ। जुन जुन कुराहरू मैले यहाँ सिकेँ, जुन जुन कुराहरू मैले सबै जाने, त्यो कुराहरू मैले उनीहरूलाई पनि सिकाउँथेँ।
तपाईँले के भन्नुहुन्थ्यो?
सर्वप्रथम त पहिला मैले मोडल भनेको के हो भनेर सिकाउँथेँ। अनि अनुशासन भनेको किन र अनि कहाँ र अनि कसरी गर्नुपर्छ, अनुशासन किन अनुशासन भएर किन बस्नुपर्छ भनेर सिकाउँथेँ। अनि सुन्दरता भनेको के हो र अनि यस्तो प्रेजेन्टमा किन आउनुपर्छ र कसरी आउनुपर्छ र के के चाहिन्छ अब भनेर सिकाउँथेँ। उनीहरूलाई अब ज्ञान दिन्थेँ होइन। अब मैले त अब यो ट्रफी हात पारेँ र तिनीहरूलाई अब सबै कुराहरू सिकाउँथेँ। अब जुन मैले आजसम्म यहाँ किङ स्टार क्रिएसनले मलाई दिनुभएको छ त्यो सबै सिकाउँथेँ।
Thank you. म अब जान चाहन्छु आशिक सुनुवारतर्फ। फोर्थ रनर हुनुहुन्छ तपाईँ, कस्तो लागिरहेको छ?
खुसी लागेको छ सबैको माझ देख्न पाउँदाखेरि।
अनि जस्तो भनौँ न, 9जना लेडिजहरूमध्ये तपाईँ चाहिँ एकजना जेन्ट्स हुनुहुन्थ्यो र अरू जेन्ट्सहरू आउट हुँदा र तपाईँ इन हुँदाखेरि तपाईँलाई कस्तो महसुस भएको थियो?
सकेसम्म आफ्नो क्षमताले गर्दा त्यहाँसम्म जान सकेँ, अरू केटाहरूलाई मैले जित्न सकेँ, त्यही नै खुसी लागेको छ।
जस्तो यो mister and miss model of बागलुङमा तपाईँ प्रतिस्पर्धी हुनुभन्दा अगाडि सायद तपाईँलाई कसैले चिन्थेन होला र आज धेरैले बागलुङमा तपाईँलाई चिनेका छन्। त्यो चिन्नुको श्रेय सर्वप्रथम कसलाई दिन चाहनुहुन्छ, आफ्नो फ्यामिली या king star creation?
King star क्रिएसनलाई दिन चाहन्छु, किनभने उहाँहरूले गर्दा नै मलाई यो फेमस गर्नुभयो, त्यस कारण उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
अबको आगामी प्लान आशिक सुनुवारको के छ? के गर्ने तयारमा हुनुहुन्छ? मोडलिङ क्षेत्रलाई नै अगाडि बढाउनुहुन्छ या चाहिँ होइन फोर्थ रनर भए ठिकै छ, एउटा सोख थियो पुरा भइहाल्यो भनेर चाहिँ ब्याक गर्नुहुन्छ?
होइन, म यही मोडल क्षेत्रमा छिरेर राम्रो हुन चाहन्छु, सबैलाई यही शिक्षा सिकाउन चाहन्छु। त्यही
कलाकारिता पेसा या चाहिँ टोटली म्युजिक भिडियो मोडल के छ?
टोटल्ली म्युजिक भिडियोमा खेल्न चाहन्छु।
अनि तपाईँले हिजो त्यो जुन एउटा हास्य व्यङ्ग्यात्मक जुन नाच्नुभयो तपाईँ झम्के गुलेली भन्ने, यो गीतमा चाहिँ तपाईँलाई प्रिपेयर कसले गर्यो या चाहिँ आफै प्रिपेयर हुनुभएको थियो?
आफैले प्रिपेयर गरेको आफै।
फुल्ली आफ्नै प्रिपेयर। त्यहाँबाट रेस्पोन्स कस्तो पाउनुभयो?
रेस्पोन्स त अब त्यस्तै हो, आफ्नो क्षमता अनुसार दियो, त्यही हो।
घरबाट कतिको साथ सपोर्ट छ तपाईँलाई?
घरबाट त सबै छ, तेरो इच्छा गर भन्नुहुन्छ, यहाँ दाइ हुनुहुन्छ, दाइले जे मन लाग्छ त्यही गर भन्नुहुन्छ।
म साथमा छु, तर इच्छा लागेको गर तर राम्रो गर।
म साथमा छु, त्यही तैँले चाहेको गर, म साथमा छु भन्नुहुन्छ।
प्लस टूमा अध्ययनरत हुनुहुन्छ?
होइन, 11
इलेभेनमा अध्ययनरत हुनुहुन्छ। लभसपको चक्कर कतिको के छ?
छैन, त्यस्तो छैन।
रियली ह्यान्डसम हुनुहुन्छ, प्रपोजहरू कतिको आइरहेछ?
रियल्ली आउँछ तर मैले वास्ता गर्दैन साँच्चै।
साँच्चै हो त? केटाहरू त फेरि लभ भनिसकेपछि अलिकति अगाडि नै हुन्छन् भन्ने सुनेको छु त।
होइन, म त्यस्तो मान्छे होइन नि त। हजुर,
भनिसकेपछि अहिले चाहिँ विशेष प्राथमिकता त तपाईँले आफ्नो करियरलाई दिनुभएको छ। किङ स्टार क्रिएसनलाई के भन्न चाहन्छु? आखिर तपाईँको आज आएर व्यक्तित्व विकास पनि गरिदिएको छ किङ स्टार क्रिएसनले र आज तपाईँ यो स्थानमा हुनुहुन्छ, किङ स्टार क्रिएसनलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा नै मलाई यस स्थानमा पुऱ्याएको हो। उहाँहरूले गर्दा धेरै कुरा सिक्न पाएँ, बोल्न सिकेँ, त्यही नै हो।
भनेपछि आफूले आफूलाई धेरै फरक पाउनु भएको छ पहिलाको आशिक र अहिलेको आशिक।
धेरै फरक पाएको छु। पहिला बोल्न पनि डराउँथेँ, धेरै मान्छेसँग हिँड्दाखेरि डर लाग्थ्यो, अहिले चाहिँ अगाडि गएर बोल्दाखेरि खुसी लाग्छ आफैलाई। त्यही
अब एउटा भनौँ न, किङ स्टार क्रिएसनसँग तपाईँहरू लगभग सबैजना जोडिनु भएको छ। किङ स्टार क्रिएसनले ऐतिहासिक कामहरू गरेको छ, विभिन्न नेपालका ठाउँमा भएको छ होइन, एउटा व्यक्तित्व विकास गर्दै विभिन्न प्रतिस्पर्धीहरूलाई यसरी बाहिर मिडिया सामु लिएर आइरहेको छ र विभिन्न सबैको पनि एउटा व्यक्तित्व विकास पनि भइरहेको छ। किङ स्टार क्रिएसनसित तपाईँ अबका दिनहरूमा कतिको नजिक हुनुहुन्छ?
म उहाँहरूसँग धेरै नजिक हुन चाहन्छु। उहाँहरू मेरो फ्रेन्ड पनि हुनुहुन्छ फेसबुकमा, त्यस कारणले उहाँहरूसँग सधैँ साथी रहिरहन्छु, नजिक हुन चाहन्छु। त्यही
अब आशिक सुनार चाहिँ यहीँ बसेर स्ट्रगल गर्ने या चाहिँ काठमाडौँ जाने, के सोच्नु भएको छ?
मैले सोचेको छु राम्रो गर्दैछ भने काठमाडौँ गएर राम्रो गर्नेछु भन्ने चाहन्छु।
काठमाडौँमा भनौँ न एउटा मोडलिङ क्षेत्रमा हरेक क्षेत्रमा काठमाडौँ चाहिँ एउटा मानिएको सहर। राम्रै हुनुहुन्छ, ब्युटिफुल पनि हुनुहुन्छ, लभको चक्कर सक्कर कतिको छ?
त्यस्तोमा इन्ट्रेस्ट छैन। छैन।
साँच्चै इन्ट्रेस्ट छैन?
हजुर छैन।
होइन, मैले यसो बाहिर थाहा पाएँ त लभ छ अरे तपाईँको त, एकदम ह्यान्डसम छ अरे केटा भन्ने सुनिरहेको छु, के हो साँच्चै छैन हो?
होइन छैन। होइन होइन छैन। हजुर छैन।
अनि स्कुलको पनि सबभन्दा राम्रो तपाईँ हुनुहुन्छ भन्ने सुनिरहेको छु म, के हो?
त्यस्तो होइन, अरू पनि राम्रो हुनुहुन्छ।
हो, तर जेन्ट्सहरूले बढी राम्रो तपाईँलाई मान्छन् जस्तो लाग्छ नि त त्यो कुराहरू म बाहिर यसो किनभने त्यो बुझिरहेको छु मैले, त्यो बुझ्दाखेरि चाहिँ होइन सगुना चाहिँ एकदम राम्री पनि छिन्।
हजुर।
अनि एउटा बोयफ्रेन्ड छ अरे तपाईँको, बहुत पछि लागिरहेको छ अरे, त्यसको बारेमा अलिकति भनिदिनुहोस्। एकदम इरिटेटै गरिरहेको छ अरे तपाईँलाई, के हो यो? मैले सुनेको हो कि साँच्चै हो कि के हो यो?
होइन, हजुरले सुन्नुभएको होला, त्यस्तो केही पनि छैन।
मैले गलत सुने हो त त्यसो भए?
होला, त्यही नै होला।
अनि तपाईँलाई राति राति फोन गर्छ अरे, एकदम ऱ्याक गर्छ अरे भन्ने सुनिरहेको छु, के हो यो?
त्यस्तो केही पनि हुँदैन।
अनि तपाईँ डेटिङ पनि जानुभएको छ अरे भन्ने सुनिरहेको छु, यो हो कि होइन प्रश्न भनिदिनुहोस्।
होइन होइन, कस होइन भन्नाले यस्तोमा इन्ट्रेस्टै छैन।
हो, कति वर्षको हुनुभयो अरे?
हजुर। अहिले 17।
17 भनिसकेपछि अब बिस्तारै बिस्तारै होइन, 17 18
हुन्न होला, अहिले हुन्न होला अहिले। ए अब आफ्नै पछि त अब हेरौँ के हुन्छ होइन, थाहा छैन होइन।
अहिले हुन्न पछि हुन्छ।
अब माया भन्ने चिज नि त अब यत्तिकै अब थाहा हुन्न, म यो मान्छेलाई गर्छु भनेर नि हुँदैन होइन, त्यस्तो त अब धेरै छन्। त्यही भएर
अनि यदि तपाईँलाई माया गर्ने मान्छे आइदियो भने कस्तो टाइपको आइदियोस् जस्तो लाग्छ त? दिमागमा त होला नि अलिअलि, कस्तो टाइपको आइदियोस् जस्तो लाग्छ?
मलाई खै सोचेकै छैन बोयफ्रेन्डको बारेमा त। अब त्यही पनि सोचौँ भने चाहिँ
सोचेर आउने हो र बोयफ्रेन्ड आइरहेछ अरे त,
होइन भन्नाले सोचेर भन्नाले अब यस्तो कुरामा यो झ्याप्पा इन्ट्रेस्ट छैन नि त। अब बोइजतिर अब टाइमै हुँदैन कि केटाहरूलाई यस्तो यस्तो भनेर टाइम दिने उसै हुन्न होइन। यदि आयो आयो भने चाहिँ अब नर्मल्ली होइन, ब्ल्याक ह्यान्ड्स होस् होइन, ब्ल्याक केटाहरू एकदमै मनपर्छ। अनि मलाई एकदमै केयर गरेर, केयर भन्नाले नि केयर त म आफ्नो केयर गर्न सक्छु, तर मलाई
धेरै गोरो भन्दा चाहिँ अलिकति कालो चाहियो तपाईँलाई।
गोरो मन पर्दैन।
मेलो नेपाल टिभी हेरेर बस्नु भएको छ, मेरो चान्स चाहिँ रहेन रहेछ है, म चाहिँ अलिकति साइडै लाग्नुपर्ने जस्तो छ। भनिसकेपछि ब्ल्याक चाहियो तपाईँलाई, गोरो भएर भएन। हाम्रो क्यामेराम्यान भाइ पनि अलिअलि कालो कालै छन्, क्यामेराम्यान भाइले पनि यसो ऊ चाहिँ लगायो हुन्छ है, लाइनमा बस्दा चाहिँ फरक नजाने भयो हाम्रो सगुना खत्रीजी। अनि तपाईँको अब अलिकति पर्सनल लाइफ जुन छ तपाईँलाई होइन, यो हाम्रो लभको कुराकानी भइरहेको छ, जो चाहिँ एउटा रमाइलो कुराकानी र तपाईँले भन्नुभएको छ र बाहिर मैले बुझ्दाखेरि चाहिँ सगुना खत्रीको त बोयफ्रेन्ड चाहिँ छ नै भन्ने चाहिँ ठोकुवा गरिरहेको छन् कतिपय तपाईँको साथीहरू हुनुहुन्छ, साथीहरूसँग मैले बुझ्दाखेरि।
होइन छैन बोयफ्रेन्ड। अब यस्तो यस्तै भन्यो नि त, यस्तो यस्तै अब बोयफ्रेन्डतिर
मेलोडी नेपाल टिभी धेरैले हेर्नुहुन्छ है, तपाईँ चाहिँ झुट बोल्नु हुँदैन फेरि।
होइन, झुट बोले होइन त बोइजतिर झप्पै इन्ट्रेस्ट हुँदैन होइन। उनीहरूले प्रपोज त गर्छ, म नर्मल्ली एउटा बहिनी नै भएर कुरा गर्छु, उनीहरूलाई रेस्पेक्ट गर्छु होइन। माया गर्ने मान्छेहरूलाई ला मैले तँलाई गर्दैन जा यस्तो त भन्नु भएन नि। माया गर्ने मान्छेले अब उता यस्तो मलाई इन्ट्रेस्टै छैन, त्यही भएर उनीहरूले माया गर्छ, ट्रुथली हो कि होइन भन्ने त मलाई थाहा छैन नि त। तर पनि मैले उनीहरूलाई रेस्पेक्ट गर्छु, दाइ भनेर कुरा गर्छु, अनि ठिकै छ नेक्स्ट टाइम ट्राई गर्छु भन्छ, त्यही हो।
ए नेक्स्ट टाइम फेरि ट्राई गर्ने रे, ट्राई गरे गरै छ त है, सगुना खत्रीलाई पाउनुको लागि ट्राई गरे गरे गरै छ, ट्राई गर्दै गर्नु होला, किनभने यदि तपाईँ ब्ल्याक हुनुहुन्छ भने ओभियसली ट्राई गर्दै गर्नुहोस्, गोरो हुनुहुन्छ भने साइड लाग्नु होला भन्न चाहन्छु। मेरो नेपाल टिभी हेरेर बस्नुभएका तमामलाई चाहिँ भन्न चाहन्छु। अनि तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँको अगाडि ह्यान्डसम केटा आयो, तपाईँको पहिलो नजर कहाँ जान्छ?
हजुर।
ह्यान्डसम केटालाई हेर्ने तपाईँको पहिलो नजर चाहिँ कहाँ जान्छ? ल सोच्नुहोस्, ब्ल्याकै केटा आयो, गोरो आएन होइन, पहिलो नजर तपाईँको कहाँ जान्छ?
खै थाहा छैन सर।
आएपछि नै थाहा होला होइन?
त्यो त आएपछि नै थाहा हुन्छ।
Thank you so much, thank you so much. यो रमाइलो कुराकानीलाई म यही काट्न चाहन्छु। म सबिना खड्कातिर जान चाहन्छु। फर्स्ट रनरअप हुनुहुन्छ, आराम हुनुहुन्छ नि? यो रमाइलो कुराकानीमा स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
राम्रै हुनुहुन्छ। अब हामी यही लभकै कुराकानी गर्दैछौँ, अलिकति रमाइलो कुराकानी। तपाईँको बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड चाहिँ छैन नै भन्न चाहन्छु।
होइन यार, लेडिजहरूले भए पनि छैन किन भन्छन्? म त अचम्म लाग्छ, यो के हो? छ भन्न नसकिने हो कि के हो? छ अरे तपाईँको?
होइन, अब छैन, नभएपछि अब कहाँ छ भन्नु त, भए पनि अब को छ त, छैन।
होइन, मैले त देखाउनु त भन्ने छैन, छ भने छ भनिदिनु।
होइन, छैन, भए त म भन्छु।
छैन हो, डराउनु न, एकदम आनन्दसित भन्नु, एक्सपोज पनि गर्न तयार हुनुहुन्छ यदि छ भने, होइन त?
हजुर, एकदम। हस्, एकदमै।
लभको चक्करका कुराकानी हामी गरिरहेका छौँ। स्कुलतर्फ तपाईँलाई चाहिँ प्रपोज हान्नेको कतिको लाइन छ? झुट नबोल्नु प्लिज।
स्कुलमा प्रपोज अब गर्छन् केटाहरू, त्यस्तै हो।
कतिजना छन् लाइनमा? यसो तपाईँले सोच्दाखेरि काउन्ट त गर्नुभयो होला,
कतिजना लाइनमा कति
10-12 जना पुग्छन्?
10-12 जना छन्।
छन् हो।
हजुर।
हेर्नुहोस् को कति नम्बरमा पर्नुहुन्छ आफू चाहे गर्नु होला है, म अहिले भन्न चाहिनँ। अनि जस्तो राति 10 बजे पछाडि फोन आउँछ कि 10 बजीभन्दा अगाडि फोन आउँछ?
10 बजे
10 बजे पछाडि फोन आउँछ।
फोन त अब कसको आउने हो र, आउँदैन।
अरू कसको आउँदैन? अब हजुरबाको आउँदैन, आए बोयफ्रेन्डकै आउँछ। ल भन्नुहोस्,
बोयफ्रेन्ड छैन, आउँदैन फोन। म अब मोबाइल छैन।
मोबाइल प्रयोगै गर्नुहुन्न?
हजुर।
तपाईँले गर्नुहुन्छ कि नै?
मोबाइल चलाउँछु तर सिम राखेको छैन।
तपाईँले मोबाइल चलाउनुहुन्छ, सिम बिनाको मोबाइल चलाउनुहुन्छ?
के भन्नाले अब दाईहरू हुनुहुन्छ अनि दाईहरूले एलाउड दिनुहुन्न। अब छोरी मान्छे अहिले चाहिँ एसएलसी नगरेसम्म चाहिँ फोन नचलाउनु दिने भन्नुभएको थियो। अनि फेरि मेसेन्जर, फेसबुकहरू, इमोहरू त्यस्तोहरू चाहिँ चलाउँछु।
चलाउनुहुन्छ।
हजुर।
अनि तपाईँले फोनै चलाउनुहुन्न?
हजुर।
अनि फेसबुकमा अपडेटहरू केबाट हुनुहुन्छ? ल्यापटपबाट या
फेसबुक होइन,
कि फेसबुक पनि चलाउनुहुन्न?
फेसबुक चलाउँछु, अरूको मोबाइल माग्छु।
अरूको मोबाइलमा फेसबुक चलाउनुहुन्छ?
हजुर।
बाइचान्स त्यो मोबाइलमा तपाईँले चाहिँ पासवर्ड बन्द गर्न छोडिदिनु भयो भने, लगआउट गर्न छोड्नु भयो भने के हुन्छ?
के हुने, केही पनि छैन, के हुने हो र?
केही पनि छैन,
अब त्यस्तो पर्सनल मेसेज त अब बोयफ्रेन्डसँग हुन्छ, अब बोयफ्रेन्ड नै छैन भने त अब के पर्सनल मेसेज होला र? त्यही हो, छैन कि।
साँच्चै छैन। मलाई डाउट लागिरहेको छ, एकदम डाउट लागिरहेको छ। लेडिजहरू झुट बोल्छन् भन्छन् धेरै है। बोयफ्रेन्ड पक्का छैन हो?
अब बोयफ्रेन्ड भन्नाले अब म 10 क्लासमा पढ्दैछु, योभन्दा अगाडि चाहिँ थियो नै भन्न चाहन्छु।
कुरो खुल्यो, कुरो खुल्यो। अब खोल्छु म कुरा। कस्तो थियो बोयफ्रेन्ड, कहाँको थियो अब भन्नु
बोयफ्रेन्ड थियो, यहीँकै थियो, बागलुङकै हो,
हो? भनेपछि आउटको थिएन, बागलुङै थियो।
बागलुङकै थियो।
कस्तो थियो, राम्रो थियो कि अलिकति? तपाईँले कसरी ब्रेकअप भयो त त्यो कुरामा जान चाहन्छु। नराम्रो भएर ब्रेकअप गर्यो या चाहिँ तपाईँलाई गाली गर्थ्यो अथवा के के थियो?
गाली त उसले भन्दा धेरै मैले नै गर्थेँ।
जहाँ पनि केटाहरू चाहिँ पीडितै हो कि भन्नु त?
अनि ब्रेकअप चाहिँ त्यही हो, केटाहरू।
अर्कोतिर लाग्यो, अर्कोतिर पो लाग्यो।
हजुर।
यहाँ त बढी केटीहरू लाग्छन्, उता त केटो लागेको छ यार। अनि सोध्नु भएन तपाईँले, बनाउँदा राम्री देखेर लाइस कि अथवा के थियो भनेर सोध्नु भयो?
सोधेँ,
सोध्नु भयो।
सोधेँ, अनि उसले केही पनि भनेन, वास्ता नै गरेन, अनि यत्तिकैमा सिद्धियो कुरा।
अनि के भन्छ त? सिद्धियो।
हजुर।
अब चाहिँ भनिसकेपछि कोटा खाली छ, क्यामेराम्यान भाइ तयार हुनुहोस्, कोटा चाहिँ खाली छ है यतातिर। त्यसपछि ब्रेकअप भयो, त्यसपछि सम्पर्क छैन अहिले।
हजुर। छैन,
अहिले लाइफमा चाहिँ कोही आएको छ कि छैन?
लाइफमा आएको छैन,
अब के छ त लभको बारेमा? अब लभ सब नगर्ने भन्ने छ कि कोही चाहिँ ह्यान्डसम पर्सन आयो भने गर्ने भन्ने छ, के छ?
नगर्ने।
नगर्ने। लभदेखि इरिटेट भइहाल्यो, एउटामै इरिटेट भएछ हेर्नुहोस् है, इरिटेट भयो, अब लभ चाहिँ नगर्ने।
हजुर। छैन, नगर्ने।
र thank you so much. यो तपाईँको हाम्रो छोटो मिठो रमाइलो कुराकानी, टाइम पनि धेरै छैन। अब म आरोही खड्कातिर जान चाहन्छु। सेकेन्ड रनर हुनुहुन्छ, आराम हुनुहुन्छ नि? रमाइलो कुराकानीको लागि तपाईँ तयार हुनुहुन्छ?
हजुर तयार छु।
कतिमा स्टडी गर्दै हुनुहुन्छ अरे?
म ग्रेड 8।
ग्रेड 8मा। सानै हुनुहुन्छ, सानैमा यति राम्रो प्रगति गरिसक्नु भएको छ। सानो पनि के भन्नु, अझ त 6 क्लासको केटाले रोज फुल लिएर हिँड्छ, बाबु कसले दियो तँलाई भनेर भनेको छप्कीले भन्छ। अब के सानो भन्नु के ठुलो भन्नु, जिन्दगी यस्तै छ। फेरि पनि हामी रमाइलो कुराकानीतर्फ जान चाहन्छौँ। सोध्नै पर्ने हुन्छ। अचल त 7, 8, 6 देखि नै लभ पर्न थाल्छ। लभको बारेमा ख्याल के छ? तपाईँको लभ परेछ कि छैन?
छैन।
साँच्चै हो?
हजुर।
झुट बोले त होइन नि।
होइन।
मेलोडी नेपाल टिभीमा फेरि झुट बोल्नु हुँदैन। झुट त फेरि पछि पछि खोजेर पनि पत्ता लाउँछु म। फेरि सिआइडीभन्दा अलिकति खतरै छु म। लभको चक्कर सकर छैन त्यसो भए?
छैन।
मन पराउने मान्छे कतिको छन्?
प्रपोज गरेको चाहिँ छ।
छ मात्र कि छन्?
प्रपोज गरेको छन्।
छन्।
हजुर।
कतिजना छन् होला?
More than 5।
जम्मा 5जना। यहाँलाई चाहिँ 5जना हुनुहुँदो रहेछ। अब 6जना पनि चक्कर चक्कर छ कि छैन?
छैन।
त्यस्तो आएको छैन।
नै।
प्रपोज गर्दाखेरि कस्तो टाइपले प्रपोज गर्छन् एकचोटि भनिदिनु न प्लिज। कसरी फोन गरेर भन्छन् कि डाइरेक्टली भेटेर भनिरहेको छन् कि
हजुर, 3 जना चाहिँ फेसबुकदेखि हो।
फेसबुकबाट?
हजुर, 2 जना चाहिँ डाइरेक्ट स्कुलकै हो।
डाइरेक्ट गरेको प्रपोज र फेसबुकबाट गरेको प्रपोजमा कतिको फरक पाउनु भएको छ त? को सही हो जस्तो लाग्छ, को फेक हो जस्तो लाग्छ?
फेसबुकमा गरेको फेक हो जस्तो लाग्छ।
हो, यता डाइरेक्ट गरेको ओके छ दुईजनालाई
हजुर। छैन, छैन, छैन।
छैन?
हजुर।
तपाईँले के भन्नुभएको छ त? उनीहरूले प्रपोज गर्दा तपाईँको रियाक्सन के छ त? के भन्नुभयो त?
एकजना चाहिँ रिस उठेको थियो, अनि त्यसपछि उसले दिएको फ्लावरलाई चाहिँ फ्याँकिदिएको, त्यही हो।
फ्लावर फ्याँकिदिनु भयो? उसको मुखमा फ्याँकिदिनु भयो कि
भुइँमा फ्याँकिदिएको।
हो? फ्लावर चाहिँ ल्याएर बिचरा कति माया गर्दो रहेछ फ्लावर्समा दियो। अनि अर्कोले नि
अर्कोले यत्तिकै भनिरहेको थियो,
ए म माया गर्छु तिमीलाई भनेर भन्यो।
I love you नै भनिरहेको थियो।
केटाहरू कस्तो एक्टिभ भयो क्या हजुरलाई। अनि तपाईँले केही भन्नु भएन दाइ?
नै
यस नो,
के नि भनेर सरासर आफ्नो बाटो हिँडेँ। प्रोग्राम चलिरहेको थियो।
सरासर आफ्नो बाटो हिँड्नुभयो। उता चाहिँ भन्नु भएन केही, तर भित्र मनमा चाहिँ लड्डु फुटिरहेको थियो होइन? भित्र मनमा चाहिँ लड्डु फुटिरहेको थियो।
होइन,
तर यसरी पनि सोच्नुपर्छ कि जस्तो तपाईँलाई कसैले I love you भनौँ भने यो सोच्नु कि वा म राम्री रहेछु यार, कोही त छ मन पराउने भन्ने त सोच्नु पऱ्यो नि। अनि त्यसरी फुल फाल्ने हो त।
उनीहरूले त आफ्नो स्वार्थको लागि पनि त यतिकै I love you भन्न सक्छ नि, त्यही हो।
अनि तपाईँलाई के थाहा छ त उसले स्वार्थकै लागि भन्यो भने? पहिला पर्नु पर्यो, फस्नु पर्यो, अनि बल्ल थाहा हुन्छ उसले स्वार्थको लागि हो कि अर्को तरिकाले।
किनकि बाहिर चाहिँ देखावटीमा चाहिँ मलाई लाग्छ उनीहरू चाहिँ स्वार्थकै लागि हो। किनकि धेरै जस्तो केटीहरू चाहिँ होइन एक गर्लफ्रेन्ड बोयफ्रेन्डको कारणले गर्दा फसिएको छ। केटी मात्र होइन, केटाहरूले पनि सुसाइड गरेको छ। सो त्यो कारणले गर्दा चाहिँ म कसैको पनि एक्सेप्ट गर्न चाहन्न।
भनिसके पछाडि तपाईँलाई चाहिँ बुझ्ने मान्छे चाहियो होइन? त्यस्तो बुझ्ने मान्छे आयो भने त ओके छ। फेरि
छैन, पहिला आफ्नो चाहिँ करियर बनाउँछु, त्यसपछि सोध्छु।
करियर बनाइसकेपछि लभको बारेमा चाहिँ सोच्नुहुन्छ।
हजुर।
अनि एउटा त कहावत छ नि फेरि, 10 बजे पछाडि फोन गर राति, नत्र खाउला अर्को दिन लाती भन्ने पनि छ नि। त्यस्तो कुराकानी छैन।
छैन नै।
मोबाइल कतिको प्रयोग गर्नुहुन्छ?
मोबाइल चाहिँ पहिला चलाउँथेँ, सिम थिएन, मामुले दिनु हुँदैन थियो, अनि अहिले चाहिँ बिग्रियो।
अहिले बिग्रियो।
हजुर।
अनि अहिले मामुले मात्रै फोन चलाउनुहुन्छ, तपाईँले चलाउनु भएको छैन। तपाईँको विचारमा माया चाहिँ के हो?
मेरो विचारमा माया एक अदृश्य शक्ति हो। यो माया चाहिँ कसैको रूपमा हुँदैन, जातमा हुँदैन, यो माया त भित्रदेखि मनमा हुन्छ। माया चाहिँ एक किसिमको जादु पनि हो। उदाहरणको लागि चाहिँ एउटा आमाले 9-9 महिनासम्म आफ्नो सन्तानलाई कोखमा राख्छिन्, अनि फेरि त्यो सुनौलो संसारमा भित्राउँछिन्। आफूले खाएर नखाएर कसैले दिएको खानेकुरामा पनि पटुकीमा हालेर ल्याउँछिन् अनि सन्तानको मुखमा खुवाउँछिन्। अर्को उदाहरण पनि दिन चाहन्छु, एउटा बाबाले चाहिँ आफ्नो सन्तानको इच्छा पुरा गर्नको लागि विदेशमा गएर आफ्नो रगत र पसिनाको धारा बगाएको हुन्छन्। त्यही नै हो माया।
रुनै लाग्थेँ म, अलिकति रोइनँ। कस्तो मजाले स्पिच दिएको तपाईँलाई कसले सिकायो?
यो चाहिँ मैले किङ स्टार क्रिएसनद्वारा नै सिकेको हो।
वाह, किङ स्टार क्रिएसनलाई मेरो पनि ह्याट्सअफ गर्न चाहन्छु। कस्तो राम्रो राम्रो कुरा सिकाएको यार किङ स्टार क्रिएसनले। अब त हरेक किङ स्टार क्रिएसन चाहिँ त पछि पछि लाएर जानु पर्ला जस्तो लाग्यो मलाई पनि। र अब म क्रमशः लेडिजहरूलाई पहिला भ्याउँछु है। तपाईँको विचारमा माया भनेको के?
मेरो विचारमा सर्वप्रथम त माया भनेको अदृश्य शक्ति नै हो जसबाट शान्ति प्राप्त हुन्छ। मेरो लागि माया भनेको मेरो दाजुभाइले म प्रति मायाको भावना देखाउनु, मलाई रक्षाको भावना देखाउनु, त्यो माया हो। मेरो आमा बुवाले मेरो सपना पुरा गर्नको लागि दिनरात सङ्घर्ष गर्नु, त्यो माया हो।
म जति झगडा गरे पनि, म जति लडे पनि, जति सताए पनि मेरो दिदीबहिनी हरेक सुख दुःखमा साथ दिनु, रमाउनु त्यो माया हो। अनि त्यसैले नै हरेक मानिसले एकअर्कालाई सकारात्मक सोचले सकारात्मक व्यवहार गर्नु त्यो नै माया हो।
जान्छु आशिक सुनुवारतर्फ। के छ ब्रदर, आराम हुनुहुन्छ?
आराम आराम छ।
रमाइलो कुराकानीको लागि त तयार हुनुहुन्छ होइन त?
अँ एकदम त।
ढाका टोपी टक्क ढल्काएर है, सर्टमा चाहिँ टक्क यो पनि भिरेर जे होस् ह्यान्डसम हुनुहुन्छ। अनि अघि नै यता हाम्रो उसले चाहिँ भन्नुभएको थियो ब्ल्याक चाहिन्छ भनेर। यार ब्ल्याक त भेटिसकेँ मैले, को हो तम तयार हुनु चाहिँ?
तर उसलाई त्यस्तो यस्तो ब्ल्याक चाहिन्न होला नि त।
कस्तो कस्तो चाहिँ ब्ल्याक तपाईँलाई?
उसलाई हो।
ए तपाईँ उहाँलाई कस्तो चाहिँ ब्ल्याक? यस्तो ब्ल्याक भए चल्छ?
चल्छ।
यार लाइन लाग्नुहोस् है तपाईँको इन्ट्री होला जस्तो छ उहाँको उसमा चाहिँ खाता खोल्न त तयार हुनुहोस् तपाईँ। अनि लभ सबको कतिको के छ सकर? बोयजहरूको त भन्न शर्माउनुन्, जो राम्री देख्यो डाङ्नु हुन्छ होइन?
हुन्छ।
तपाईँको छ कि छैन?
होइन, तर मलाई पहिले नै एउटा केटीले गरेको थियो।
केटीले प्रपोज गरेको थियो?
हजुर
यार हनाउँछु यो त, केटीले प्रपोज पो गरेको थियो।
हजुर, म 10मा आउँदाखेरि ऊ 7मा थियो। 7मा आउँदाखेरि ऊ आफैले नै प्रपोज गरे।
7मा हुँदा तपाईँलाई चाहिँ प्रपोज गरेको यार अब अलिकति त्यो कुराहरू खोल्न चाहन्छु म, कस्तो थियो त्यो त्यति बेलाको सिचुएसन प्लिज।
हजुर। अब उसले, म स्कुल जान्थेँ, उसले मेरो हाँसो मन पर्थ्यो अरे। हेर्नुहोस्,
कडा आयो। अनि अरू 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 के के चिज मन पर्थ्यो तपाईँको?
मेरो हिँडाइ मन पऱ्यो अरे, त्यही नै हो।
त्यस पछाडि तपाईँको लभ चल्यो कि चलेन?
चल्यो, एक वर्षसम्म चल्यो।
एक वर्षसम्म चल्यो।
हजुर, गयो, सबै गयो।
डेटिङ सेटिङ पनि गइयो, डेटिङ सेटिङ पनि गइयो, रमाइलो कुराकानी पनि सबै कुरा भयो भयो होइन?
अँ भयो, सबै भयो। हजुर।
अनि अहिले उनी कहाँ छिन्?
उनी अहिले 9मा पढ्दैछिन्। हजुर, गाउँमै।
9मा पढ्दैछ। अहिले के छ सम्बन्ध?
अहिले नि कहिले कसो फोन गरिरहन्छ, बोल्छु।
ए भनेपछि लभ चलिरहेको छ।
लभ चलिरहेको छ।
जिन्दगीमा के छ? म्यारिड पनि उसैसँग गर्ने?
अब ऊ त मगर्ने हो, म सुन मैले भन्छु, मसँग बिहे गर्न मिल्दैन भन्छ, उसले हात काट्छ होइन, मेरो नाम पुरा यस्तो हातमा लेखेको छ, मैले यस्तो गर्नुहुन्न भन्दाखेरि म मर्छु नत्र भन्छ।
ए हातै पो काटिदियो, गला त काटे छैन होइन त, बर्बाद हुन्छ।
गला काटेको छैन।
त्यो सिचुएसनमा नपुऱ्याउनु होला भन्न चाहन्छु।
हजुर,
अनि तपाईँले त्यो हातहरू काट्दाखेरि तपाईँले केही भन्नु भएन?
भनेको हो मलाई, म त पागल भइसक्यो भन्छ।
के भन्नु? पागल, यति पागल पनि नहुनुहोस् भनेर सम्झाउनुहुन्छ कि सम्झाउनु?
सम्झाएको हो, के गर्नु त, त्यस्तै हो।
अनि तपाईँको के छ त विचार? उसैसँग म्यारिड गर्ने विचार छ कि होइन म करियर बनाउँदैछु, तिमी पनि आफ्नो पढ्दै गर, करियर बनाउँदै गर भन्ने तरिकाको कुराहरू हुन्छ कि होइन अब चाहिँ बिहा गरौँ भन्ने कुराहरू हुन्छ?
होइन, मैले पढ्दै गर, पर्ख मलाई भन्छु, त्यही।
अनि ऊ अहिले चाहिँ कतिमा भन्नुभयो अरे?
9मा।
9मा पढ्दैछ, उमेर सानै छ होइन? एक तरिकाले गर्दाखेरि तपाईँले सम्झाउनु पर्ने कुराहरू पनि हुन्छ। त्यो बाहेक अन्य केटीहरूसँग लभको चक्कर परेछ कि छैन?
अब क्लासमा कति केटीहरू हुन्थ्यो, त त्योसँग बोल्ने मलाई छोडेर भन्ने कति बात थियो केटी केटी नै, मलाई वास्तै गर्थेन मैले, त्यही नै।
केटीहरू बात छन् होइन, एकदम बात छन्, तँ उसित बोलिस् भनेर।
अँ
जहाँ पनि मैले अघि नै भनिसकेको छु, लड्का भनौँ न पीडितै हो के, एकदम पीडितै हो भनेपछि त्यो पीडितमा तपाईँ पनि हुनुहुन्छ।
हजुर, म एकदम परेँ, एक नम्बरमै परेँ।
एकदम पर्नु।
हजुर।
अनि फोन गरेर उसले भन्छ कि डाइरेक्टली तपाईँलाई तँ यस्तोसँग बोलिस् उस्तोसँग बोलिस् मलाई मन परेन भन्नुहुन्छ क्लासमा
होइन, क्लासमै रिसाउँथ्यो। अँ, त त्योसँग खाजा खान जाने, मलाई छोडेर भन्थ्यो।
हो। अनि तपाईँले लिएर जानु पर्थ्यो नि त उसलाई फेरि खाना खाउन।
अनि म बरु एक्लै हिँड्थेँ नि त, सबै रिसाउनु भन्दा म एक्लै हिँडेको राम्रो हो नि त।
हो, क्या राम्रो सोच तपाईँको, सबै रिसाउनुभन्दा म एक्लै ठिक छु होइन त, एक्लै हिँड्छु।
हजुर।
अनि अहिले सम्बन्ध तपाईँको राम्रै चलिरहेको छ उसँग?
अँ, ठिकै छ,
उसको बुवामा मेरा थाहा छ कि छैन?
सबलाई थाहा छ।
सबलाई थाहा छ।
हजुर।
भनिसकेपछि अब तपाईँले अरू केटीलाई मन पराएर अरू त बिहा गर्नुमा भने त तपाईँ त सिधै फाँसी लाग्यो हुनु रहेछ। अब बुवा मम्मीलाई पनि थाहा भइसकेछ, अब त छोड्नै मिलेन यहाँ त।
होइन, अब भविष्यको कुरा के के हुन्छ थाहा छैन नि त,
अनि के उहाँ उसको बुवा मम्मीहरूले के भन्नुहुन्छ त? तपाईँसँग भेट भयो हुँदाखेरि तपाईँलाई के भन्नुहुन्छ? केही पनि भन्नु त्यस्तो कुरा गर्नु।
केही भन्नुहुन्न, बोल्नुहुन्छ, त्यस्तो कुरा चाहिँ गर्नु। हजुर,
अनि तपाईँ उसको घरमा जानु भएको छ कि छैन?
जानु गएको छु।
भने आना जाना लगिरहेको भन्ने तरिकाले एकतर्फले तपाईँ ज्वाइँ बनिसक्नु भएको छ है, उहाँ चाहिँ एकतर्फले ज्वाइँ बनिसक्नु भएको छ।
अँ,
अनि जस्तो उसले पनि केही कुराहरू सम्झाउँछ कि तपाईँले एकल उसलाई सम्झाउनुहुन्छ कि?
अनि उसले पनि सम्झाउँछ, राम्रोसँग गर्नु अनि केही व्यवसाय गरिकन म हजुरसँग आउँछु भन्नु भन्छ।
भनेपछि तपाईँ चाहिँ सक्षम हुनुहोस् भन्छ उसले पनि।
अँ, त्यही भन्छ।
अनि बिहा गर्नै पर्छ, गरौँ बिहा गरौँ तुरुन्तै गरौँ त भनेको छैन नि।
कहिले भन्छ कहिले भन्दैन, त्यही हो।
ए कहिले चाहिँ भनिहाल्छ। यो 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 कुरालाई चाहिँ मेन्टेन गरेर राख्नु होला फेरि। अब किनभने उमेर पनि सानै रहेछ होइन, भोलिका दिनमा फेरि गाह्रो पनि हुन्छ।
होइन? त्यो तरिकाले गर्दा तपाईँले आफ्नो जुन करियर सोच्नु भएको छ त्यो करियर सोच्नुहोस् र आफ्नो जीवनलाई चाहिँ राम्रो बनाउनुहोस्। यो रमाइलो कुराकानीलाई म यहीँ चाहिँ टुङ्गाउन चाहन्छु। धेरै अब समय पनि थोरै छ, उहाँहरूलाई चाहिँ म अब एकछिनमा चाहिँ बिदाई गर्नुपर्ने हुन्छ र समग्रमा तपाईँहरूलाई मेरो तर्फबाट, मेलोडी नेपाल टिभीको तर्फबाट सबैलाई सफलताको शुभकामना पनि दिन चाहन्छु म। र तपाईँहरू जति पनि यहाँ हुनुहुन्छ र एउटा ट्याग भिर्नु भएको छ, सबैले चाहिँ आफ्नो करियरलाई चाहिँ राम्रो तरिकाले सोच्नुहोला। एउटा किङ स्टार क्रिएसनले तपाईँहरूलाई यो चाहिँ ग्रान्ड अपर्च्युनिटी दिएको थियो र त्यो अपर्च्युनिटीमा तपाईँहरू खरा पनि उत्रिनु भएको छ। अब यो चिजलाई चाहिँ तपाईँहरूले जीवनमा, आफ्नो जीवनमा चाहिँ उतार्नुपर्ने हुन्छ लगनशीलताका साथ। र सबभन्दा ठुलो कुरो अघि नै भनिसक्नु भएको छ, अनुशासन हुनु चाहिँ सर्वप्रथम त्यो अनुशासन हुनु जरुरी छ। अनुशासन यदि भयो भने तपाईँहरू भविष्यमा चाहिँ त्यो ठाउँमा पुग्न सक्नुहुन्छ। तपाईँहरूको सफलताको शुभकामना दिन चाहन्छु। अब म चाहिँ बिदा हुन चाहन्छु र रमाइलो गफगाफ हेर्दै गर्नुहोला र मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला र किङ स्टार क्रिएसनको पेजमा गएर पनि लाइक एन्ड सेयर चाहिँ गरिदिनु होला। र किङ स्टार क्रिएसनले राम्रो एउटा ऐतिहासिक कार्यक्रम गरिरहेको छ र विभिन्न नेपालका विभिन्न ठाउँबाट चाहिँ मोडलमा भिज्न चाहने अथवा मोडलमा करियर बनाउन चाहनेहरूलाई एउटा प्लेटफर्म दिएको छ। किङ स्टार क्रिएसनलाई पनि लाइक एन्ड सब्सक्राइब गर्नु र किङ स्टारसँगका सम्बन्धित कुराहरू तपाईँले त्यहाँबाट चाहिँ थाहा पाउन सक्नुहुनेछ। अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। Thank you so much, love you all, bye bye, hearts up.